2082 सालको लागि पनि मधेस प्रदेश लोकसेवा आयोगले राम्रो सङ्ख्यामा चौथो तह खरिदारको विज्ञापन गरिसकेको छ र त्यसको सिलेबस के रहेको छ भन्ने यो भिडियोमा मैले तपाईँहरूलाई चर्चा गर्नेवाला छु है त। तपाईँ मात्र एसईई पास हुनुहुन्छ र तपाईँको उमेर 18 वर्ष पुरा भएर पुरुषको हकमा 35 वर्ष ननागेको र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको छ भने चाहिँ तपाईँले खरिदार पदमा एप्लिकेसन दिन मिल्छ। तपाईँ +2 पास हुनुहुन्छ, ब्याचलर पास हुनुहुन्छ, मास्टर पास हुनुहुन्छ भने पनि दिन मिल्यो है। सो आजको भिडियोमा हामीले सिलेबसको बारेमा चर्चा गर्छौँ। फर्स्टमा चाहिँ प्रथम चरण र द्वितीय चरण भनेर चाहिँ सिलेबसलाई चाहिँ यहाँ डिभाइड गरेको छ। प्रथम चरण चाहिँ 100 पूर्णाङ्कको हुन्छ, जसमा चाहिँ तपाईँलाई मल्टिपल चोइस क्वेसनहरू, एमसिक्यूहरू मात्रै सोधिन्छ भने द्वितीय चरणमा चाहिँ तपाईँलाई थ्योरी सोधिन्छ है। र अन्तिम चरणमा चाहिँ तपाईँको यो दुइटै इक्जाम तपाईँले पास गरिसक्नुभयो भने कम्प्युटर सिप, कम्प्युटर स्किल टेस्ट हुन्छ र तपाईँको अन्तर्वार्ता हुन्छ 50 मार्क्सको। यो कुरा बुझ्नु पर्यो है। अब यहाँ हेर्नुभयो भने फर्स्ट फेजमा चाहिँ फर्स्ट पेपरमा तपाईँलाई सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप भनेर जीके र आइक्यूबाट तपाईँलाई चाहिँ 100 मार्क्सको क्वेसन सोधिन्छ। सबै मल्टिपल चोइस क्वेसनहरू, 45 मिनटको समय दिन्छ र तपाईँलाई चाहिँ 50वटा प्रश्नहरू, एमसिक्यू क्वेसनहरू सोधिन्छ। यो इक्जाम तपाईँ पास हुनुभयो भने मात्र तपाईँले चाहिँ सेकेन्ड खण्डको, तपाईँको चाहिँ द्वितीय चरणको थ्योरीको इक्जाम लेख्न पाउनुहुन्छ है। यो कुरा बुझ्नु होला है। यदि फेल हुनुभयो फर्स्ट पेपरमै भने तपाईँले सेकेन्ड पेपर र थर्ड पेपरको इक्जाम दिन पाउनु हुँदैन। सेकेन्ड पेपरमा चाहिँ कार्यालय व्यवस्थापन छ भने थर्ड पेपरमा चाहिँ जब रिलेटेड भनेर सेवासँग सम्बन्धित छ है। कार्यालय व्यवस्थापन चाहिँ मात्र तपाईँको चाहिँ 2 घन्टा 30 मिनटको तपाईँलाई समय हुन्छ, 100 पूर्णाङ्क हुन्छ, जहाँ चाहिँ 12वटा प्रश्न 5 मार्क्सको र चारवटा प्रश्न 10 मार्क्सको आउँछ भने थर्ड पेपरमा चाहिँ तपाईँको सर्भिस रिलेटेड हुन्छ। यो चाहिँ सरकारी कर्मचारीले गर्नुपर्ने काम सम्बन्धी, सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित छ है। हामी प्रत्येक च्याप्टरमा कुन कुन टपिकहरू छ भन्ने पनि एकछिनमा चर्चा गर्छौँ, टेन्सन नलिनु है। त्यसपछि यो तिनटै तपाईँले लिखित इक्जाम पास गरिसकेपछि कम्प्युटर स्किल टेस्ट हुन्छ, जुन चाहिँ 10 मार्क्सको हुन्छ। यसको लागि तपाईँले अहिलेदेखि टेन्सन लिनु पर्दैन। पछि लिखित इक्जाम निकाल्नु भयो भने एक महिनाको तपाईँलाई समय हुन्छ यसको तयारी गर्नको लागि है। त्यसपछि अन्तर्वार्ता हुन्छ 40 मार्क्सको, यो कुरा ख्याल गर्नु पर्यो। अनि यहाँ 6 नम्बर बुँदाले के भनेको छ त भन्दा फर्स्ट पेपरको इक्जाम, मल्टिपल चोइस क्वेसनको इक्जाममा चाहिँ 20% नेगेटिभ मार्किङ हुन्छ भनेको छ। र 11 नम्बरको बुँदाले चाहिँ प्रथम चरण फर्स्ट फेजको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरण सेकेन्ड फेजको लिखित परीक्षामा सम्मिलित गराइनेछ भनेर भनेको छ है। त्यसपछि चाहिँ तपाईँको कम्प्युटर स्किल टेस्ट र उस हुने भयो होइन, इन्टरभ्यू हुने भयो। अब हामी फर्स्ट पेपरको सामान्य ज्ञान खण्डको सिलेबस हेर्छौँ, त्यसपछि बिस्तारै अरू पनि हेर्दै जान्छौँ है। फर्स्ट पेपरको सामान्य ज्ञान खण्डमा चाहिँ तपाईँलाई सौर्यमण्डल र भूगोल भनेर, सौर्यमण्डल सोलार सिस्टम र पृथ्वीसँग सम्बन्धित भन्ने छ। त्यसै गरी विश्वको भूगोल भन्ने छ, नेपालको भूगोल भन्ने छ। त्यसै गरी इतिहासमा विश्वको इतिहास, नेपालको इतिहास। यो मधेस प्रदेशको खरिदारको सिलेबस र सङ्घीय लोकसेवाको खरिदारको सिलेबस सेम छ। त्यसकारण तपाईँले सङ्घीय लोकसेवाको खरिदारको तयारी गर्नुभयो भने मधेस प्रदेश साथसाथै सातवटै प्रदेशको चौथो तहको खरिदारलाई काम गर्छ, यो कुरा बुझ्नु होला है। तपाईँले छुट्टै छुट्टै प्रदेशको लागि छुट्टै छुट्टै क्लास लिइराख्नु पर्दैन, तयारी पनि गर्नु पर्दैन। एउटै गरेपछि तपाईँलाई सबैलाई काम गर्छ। त्यसै गरी विज्ञान, प्रविधि, जनस्वास्थ्य र वातावरण, त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू भनेर चाहिँ यो चाहिँ जीके खण्ड भयो है। त्यसपछि तपाईँको अब यहाँ चाहिँ आइक्यू खण्ड छ। आइक्यू खण्डमा चाहिँ भेरिफिकेसन टेस्ट भनेर छ, कम्प्लिसन भनेर छ, क्लासिफिकेसन भनेर छ, एनालोजी भनेर छ, filling aptitude test, follow the instruction, numerical reasoning test, coding डिकोडिङको कुराहरू, त्यसै गरी डिरेक्सन एन्ड डिस्टेन्सको कुराहरू र एनालिटिकल रिजनिङको कुराहरू छ। सो यो फर्स्ट पेपर तपाईँ पास भइसकेपछि अब तपाईँले सेकेन्ड पेपर र थर्ड पेपरको इक्जाम दिनुपर्छ। यहाँ चाहिँ अब तपाईँको कम्प्युटर स्किल टेस्टको पनि छ, यसलाई चाहिँ मैले त्यति प्रायोरिटी दिइनँ। हाम्रो खरिदारको अनलाइन क्लासहरू पनि भइरहेको छ। क्लास पढ्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। फुल कोर्सको फी जम्मा 5000 हो, तर यो भिडियो हेरेर आएकोमा भन्नुभयो भने तपाईँले 4000मै इक्जामसम्मै पढ्न पाउनुहुन्छ, पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ। लाइभ क्लास चाहिँ बेलुका 7 बजेदेखि 10 बजीसम्म डेली जुममा हुन्छ। अब जोइन भइसकेपछि इक्जामसम्मै भनेको 4देखि 5 महिना तपाईँले लगातार पढ्न पाउनुहुन्छ, फुल सिलेबस पढ्न पाउनुहुन्छ है। सो अब सेकेन्ड पेपरमा चाहिँ कार्यालय व्यवस्थापन मैले भनेको थिएँ। कार्यालय व्यवस्थापन अन्तर्गत चाहिँ कार्यालय र कर्मचारी भन्ने छ, कार्यालय भन्ने छ, सहायक कर्मचारीका गुणहरू भन्ने छ, त्यसै गरी पत्र व्यवहारसँग सम्बन्धित छ, दर्ता र चलानीको कुराहरू, सूचनाको कुराहरू, परिपत्र र तोक आदेशको कुराहरू, टिप्पणी लेखन र टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू, प्रतिवेदनको कुराहरू, अभिलेख व्यवस्थापनमा चाहिँ रेकर्डको व्यवस्थापन, फाइलिङ, इन्डेक्सिङको कुराहरू, त्यसै गरी बैठक व्यवस्थापन तथा माइन्युटिङको कुराहरू, जनसम्पर्क र सेवाग्राही गुण व्यवस्थापनसँग सम्बन्धित, त्यसै गरी संविधान र नागरिक सचेतना भनेर नेपालका संविधान, त्यसै गरी न्यायका सङ्गठनका परिचय भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय, प्रदेश लोकसेवा आयोग, त्यसै गरी निर्वाचन आयोग, राष्ट्रिय मानव आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सङ्घीय संसद सचिवालय, प्रदेश नम्बर 2 को मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालय तथा मन्त्रालयहरूको कुराहरू छ। त्यसै गरी नागरिक सचेतना, civic consciousness, character development, human values, नागरिकका दायित्वहरू भनेर चाहिँ सिभिल राइट्स एन्ड ड्युटिजको कुराहरू छ, डिसिप्लिन एन्ड पोजिटिभ थिङ्किङको कुराहरू छ। अनि अर्को चाहिँ खण्ड सीमा चाहिँ तपाईँको सामान्य गणितबाट पनि छ है। यहाँ खरिदारमा चाहिँ म्याथमेटिक्सको पनि आउँछ तपाईँलाई थ्योरीमै, जहाँ चाहिँ तपाईँलाई फन्डामेन्टल अपरेसन इन म्याथमेटिक्स भनेर युनिटरी मेथडको कुराहरू, fraction, decimal and percentage and रेसियोको कुराहरू, प्रफिट लस एन्ड डिस्काउन्टको कुराहरू, ट्याक्स कमिसन एन्ड डिप्रिसिएसनको कुराहरू, सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्टको कुराहरू, एभरेजको कुराहरू, हाउस होल्ड होम अर्थमेटिक्सको कुराहरू, बिजुली पानी टेलिफोनको महसुलको कुराहरू भयो, अनि मेन्सुरेसनको कुराहरू छ है। यो चाहिँ सेकेन्ड पेपर भयो। त्यसपछि थर्ड पेपरमा कार्यज्ञानसँग सम्बन्धित हुन्छ। यो पनि 100 फुल मार्क्सकै हुन्छ है, जहाँ चाहिँ तपाईँलाई सार्वजनिक सेवा व्यवस्थापन भनेर फर्स्ट टपिक छ। विभिन्न त्यहाँ चाहिँ ऐन नियमहरू कानुनहरू छ, सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित छ। यो सबैको हाम्रो अनलाइन क्लासहरू भइरहेको छ। फुल कोर्सको फी जम्मा 5000 हो। हजुरले यो भिडियो हेरेर आएको भन्नुभयो भने 4000मै तपाईँले इक्जामसम्म अब 4 देखि 5 महिना लगातार पढ्न पाउनुहुन्छ, पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ। प्रत्येक क्लासको लाइभ क्लास बेलुका 7 बजीदेखि 10 बजीसम्म डेली जुममा हुन्छ। डेली 3टादेखि 2टा क्लासहरू हुन्छ है। क्लासहरू भइरहेको छ। हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। तपाईँलाई राम्रो पिडिएफ नोट्स मात्रै चाहिएको छ भने पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। हामीसँग राम्रो पिडिएफ नोट्स मात्रै पनि छ है। त्यसै गरी दोस्रो नम्बर च्याप्टरमा लेखा प्रणाली र आर्थिक प्रशासन भन्ने छ, लेखा र लेखा प्रणालीसँग सम्बन्धित। त्यसै गरी बजेट अनुमान र स्वीकृतिसँग सम्बन्धित, गोसबरा भौचर, बैङ्क नगदी खाता किताबको कुराहरू, सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापनसँग सम्बन्धित छ, सार्वजनिक वित्तीय व्यवस्थापन र लेखा परीक्षण प्रणालीसँग सम्बन्धित छ। त्यसै गरी कानुन र न्याय सम्बन्धी जानकारी भनेर चाहिँ कानुनको अर्थ, महत्त्व, कानुनका स्रोतहरू, ऐन नियमसँग सम्बन्धित, अदालतका तह र संरचनासँग सम्बन्धित, हकमा हकदैया, हक म्याद, म्यादको कुराहरू, लिखतमा पुर्याउनु पर्ने म्याद तामेलीका कुराहरू, यसरी चाहिँ तपाईँको सिलेबस रहेको छ है। सो तपाईँलाई के डाउटहरू छ, के जिज्ञासाहरू छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। सो अब चाहिँ तपाईँले तयारी सुरु गर्नुहोला। अहिले चाहिँ अब गण्डकी प्रदेश, यो मधेस प्रदेशको खरिदारको खुलिरहेको छ भने फागुनमा यही 2082को फागुनको अन्तिम बुधबार चाहिँ सङ्घीय लोकसेवाको खरिदारको पनि ठुलो सङ्ख्यामा भ्याकेन्सी खुल्दैछ। सो तयारीलाई व्यापक गराउनु होला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। यो सिलेबसलाई चाहिँ डाउनलोड गरेर स्क्रिन रेकर्ड गरेर पनि, सेयर गरेर पनि, स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। यो भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गरेँ। Thank you.